राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म राजेश शर्मा। सुरुमा हेडलाइन्स न्युज। मान्यजनबाट दशैंको टीका जमरा लगाउने क्रम बुधबार पनि जारी। केही दिन सुनसान बनेको काठमाडौँमा बढ्यो चहल पहल। राजावादीहरूले कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी छ भनेर भ्रम छरेको एमाले महासचिव पोखरेलको आरोप, भ्रमका पछाडि नलाग्न आग्रह। वर्तमान राजनीतिक व्यवस्था र प्रणालीप्रति पूर्व राजा ज्ञानेन्द्र शाहको कटाक्ष, भूकम्पको खतरा औलाउनुले आफ्नो सत्तारोहणप्रति आशावादी। दशैंको फुलपातीदेखि दैनिक 500 मेगावाट बिजुली खेर, भारतले दिएन थप निर्यात अनुमति। गाजामा आक्रमण रोक्न इजरायललाई अन्तर्राष्ट्रिय दबाव, इजरायली आक्रमणमा 5800 मानिस मारिए। र त्रिदिवसीय T20 cricket श्रृङ्खलामा युएईलाई पराजित गरे पनि हङकङले फाइनलमा स्थान बनाउन सकेन। फाइनल खेल शुक्रबार हुने। अब न्युज विस्तारमा सुरु गरौँ। दशैंको टीका तथा जमरा लगाउने क्रम जारी रहेको प्रसङ्गबाट। आश्विन शुक्ल एकादशीका दिन बुधबार पनि नवदुर्गाको प्रसाद स्वरूप टीका एवं जमरा लगाउन र आशीर्वाद थाप्न मान्यजनहरूको घरमा जानेको चहलपहल बढेको छ। विजयादशमीका दिन 9 दिनसम्म पूजा आराधना गरी देवी विसर्जन गरेपछि सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म पनि जारी रहन्छ। टाढा रहेका वधु, मावली र ससुराली कहाँ टीका लगाउन जाने क्रम पूर्णिमासम्मै जारी रहन्छ। आफूभन्दा अग्रज मान्यजनहरूको हातबाट टीका, जमरा र आशीर्वाद ग्रहण गर्दा सुख, शान्ति, समृद्धि र वैभव प्राप्त हुने विश्वास रहिआएको छ। ठुलाले सानालाई टीका लगाई आशीर्वाद दिने दशैंलाई आपसी सद्भाव, मित्रता र पारस्परिक विश्वासको पर्वका रूपमा पनि लिने गरिन्छ। नेपालको पश्चिमका केही जिल्लामा भने विजयादशमी एक दिन मात्रै टीका थाप्ने चलन रहेको छ। अरू भूभागमा भने दशमीदेखि पूर्णिमाका दिनसम्मै टीका थाप्ने चलन रहेको छ। यसैबीच केही दिन सुनसान रहेको राजधानी सहर बुधबारदेखि भने सवारी साधन र मानिसहरूको चहल पहल बढ्न थालेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा भइरहेको गतिविधिबाट पाठ सिकेर अघि बढ्न सुझाव दिनुभएको छ। नेपालीहरूको महाचाड विजयादशमीको अवसरमा सर्वसाधारणलाई टीका लगाइदिँदै उहाँले यस्तो सुझाव दिनुभएको हो। वर्तमान राजनीतिक व्यवस्था र प्रणालीप्रति आफ्नो असहमति पुनः व्यङ्ग्यात्मक रूपमा उहाँले व्यक्त गर्नुभएको छ। हेरौँ यो रिपोर्ट।
एउटा मान्छेका रूपमा ज्ञानेन्द्र शाहको परिचय कवि पनि हो। पिता मबिबी शाहको साहित्यिक छविको छाया ज्ञानेन्द्र शाहमा पनि झल्किन्छ। जी शाहका नाममा ज्ञानेन्द्र शाहका कविताहरू सार्वजनिक हुन्छन्, किताबका रूपमा पनि बाहिर आएका छन्। त्यही भएर होला यसपटक शुभेच्छुकहरूलाई आफ्नो निजी निवास निर्मल निवासमा बडा दशैंको टीका लगाइदिएपछि ज्ञानेन्द्र शाहले व्यङ्ग्यात्मक शैलीमा आफ्नो पुनः सत्तारोहणको सम्भावनाप्रति इङ्गित गर्नुभयो। पूर्व राजा शाहले छिनछिनमा भुइँचालो गइरहेको छ, विचार गर्नुहोस् भनेर वर्तमान राजनैतिक व्यवस्था र प्रणालीप्रतिको आफ्नो असहमति पुनः व्यङ्ग्यात्मक रूपमा व्यक्त गर्नुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा भइरहेको गतिविधिबाट पाठ सिकेर अघि बढ्न सुझाव दिँदै गर्दा भूकम्पको खतरा औँल्याउनुले उहाँ आफ्नो सत्तारोहणप्रति आशावादी रहेको बुझ्न सकिन्थ्यो। मङ्गलबार महाराजगञ्ज स्थित निर्मल निवासमा नेपालीहरूको महान चाड विजयादशमीको अवसरमा सर्वसाधारणलाई टीका लगाइदिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले व्यङ्ग्यात्मक रूपमा देशमा भइरहेका गतिविधिप्रति लक्षित गर्दै छिनछिनमा भुइँचालो गइरहेकाले विचार गरेर बस्न आग्रह गर्नुभयो। पूर्व राजा शाहको भनाई देशमा पछिल्लो पटक गएको प्राकृतिक विपत्तितिर मात्र होइन, देशको राजनीतिक प्रणाली पनि खतरामुक्त छैन भन्ने आशयमा केन्द्रित देखिन्थ्यो। बडा दशैं 2080 को उपलक्ष्यमा सप्तमीका दिन जारी शुभकामना वक्तव्यमा निषेधको राजनीति त्याग्न सबै राजनैतिक दलहरूलाई चेतावनी दिनुभएका पूर्व राजा शाहले विजयादशमीका दिन भने जुनसुकै बेला विद्यमान राजनैतिक प्रणाली भत्काउने गरी राजनीतिक आन्दोलन उठ्न सक्ने चेतावनी दिनुभएको उहाँको अभिव्यक्तिले झल्काउँथ्यो।
अनि तपाईँहरू मार्फत सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
मैले जे भन्ने अस्ति सप्तमीतिर मैले भनिसकेको छु। अहिले धेरै भन्नु पनि नहुने रहेछ। हामीले त्योबाट पाठ पनि सिक्नुपर्नेछ। छिनछिनमा भुइँचालो पनि आइराखेको छ, विचार छ। तपाईँहरू सबै आइदिनु भयो, धन्यवाद।
शाहवंशी राजसंस्थाका अन्तिम प्रतिनिधि पूर्व राजा शाहले नेपालीहरूको महान चाड विजया दशमीको अवसरमा सम्पूर्ण नेपालीहरूमा दशैंको शुभकामना दिने परम्परालाई पनि निरन्तरता दिनुभयो। उहाँले यसअघि अपराह्न 3:45 बजेबाट आम सर्वसाधारणलाई दशैंको टीका लगाइदिनु भएको थियो। पूर्व राजा कहाँ टीका लगाउन जान सर्वसाधारणको निकै ठूलो भिड लागेको थियो। सर्वसाधारणको भिडबाट उत्साही भएकै कारण पूर्व राजा शाहले आफ्ना मुखारविन्दबाट राजनैतिक भूकम्पको खतरा प्रतीकात्मक रूपमा औल्याउनु भएको हुनुपर्छ। मूलत राजावादी दलका रूपमा चिनिएको राप्रपा र राप्रपाका नेता कार्यकर्ता तथा हमेसा राजा आऊ देश बचाऊ भन्ने नागरिक तबकाले निर्मल निवासमा पुगेर पूर्व राजा शाहसँग बडा दशैंको टीका थापेका थिए। पूर्व राजा शाहले 2065 साल जेठ 29मा नारायणहिटी राजदरबार त्यागेपछि प्राय सधैँजसो बडा दशैंमा सर्वसाधारणलाई टीका लगाई उहिलेदेखिको राजाहरूको चलनलाई निरन्तरता दिँदै आउनु भएको छ। स्मरणीय छ, पूर्व राजाले राजनैतिक भूकम्पको प्रतीकात्मक चेतावनी दिनुअघि पूर्व राजा शाहलाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजनैतिक दल मार्फत चुनाव लडेर पूर्व राजालाई राजनीतिमा आउन चेतावनी दिनुभएको थियो।
पार्टीहरूप्रति वितृष्णा पैदा गर्ने यस्तो खालको प्रवृत्ति हुर्किरहेको छ। यस्ता प्रवृत्तिलाई हामीले चिर्नुपर्छ। हामीले देखिसकेका छौँ विगतमा उनीहरूले कसरी यो मुलुक चलाएका थिए, तिनीहरूका पनि हामीलाई एक एक कुराहरू सबै थाहा छ। त्यस हुनाले संविधानलाई मास्न खोज्ने, प्रतिगमनको दिशामा लान खोज्ने अनि पुरानै अवस्थामा देशलाई फर्काउन खोज्ने त्यस्ता तत्त्वहरूप्रति हामी सबै होसियार हुनुपर्छ। कुनै वंशको शासन नेपालमा नेपाली जनतालाई स्वीकार्य छैन।
तर पूर्व राजा शाहले पूर्व प्रधानमन्त्री नेपालको चेतावनीलाई अनदेखा गरेर केवल वर्तमान व्यवस्थाप्रतिको आफ्नो फरक मत विज्ञप्ति र संक्षिप्त प्रतिक्रिया मार्फत सार्वजनिक गर्नुभएको हो। उहाँले राजनैतिक दल खोलेर चुनाव मार्फत सत्तामा फर्किन दिइएको चेतावनीको कुनै लिखित र मौखिक जवाफ पनि फर्काउनु भएन। पछिल्ला दिनमा आफूलाई राजावादी भनाउने नागरिक समूहका तबकाहरू राज संस्था र हिन्दू राष्ट्र फर्काउने भन्दै गणतन्त्र विरोधी क्रियाकलापहरू गराउँदै आएका छन्। हिन्दू राष्ट्र फर्काउने नाममा देशमा धार्मिक साम्प्रदायिक दङ्गा भड्काउने असफल प्रयासहरू पनि हुँदै आएका छन्। राजावादी भनाउने दल राप्रपा र राप्रपा नेपालले पनि आन्दोलन मार्फत राजसंस्था फर्काउने धम्की दिँदै आएका छन्। पहिलो जननिर्वाचित पहिलो संविधान सभाले 65 जेठ 15मा देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेपछि गद्दी त्याग गर्नुभएका ज्ञानेन्द्र शाहले अघिल्ला वर्षहरूमा आफूलाई पूर्व राजाकै रूपमा स्वीकार गरे पनि विगत एक वर्षदेखि राजाको रूपमा विज्ञप्तिहरू जारी गर्दै आउनु भएको छ। प्राकृतिक भूकम्पका झट्काहरूले त्रसित नेपाली जनका लागि र राजनीतिक दलका नेताहरू दुवैका लागि पूर्व राजा शाहको बडा दशैंको व्यङ्ग्यात्मक टिप्पणी आफ्नो थैली बलियो पार्न बाहेक अन्यत्र कतै धमाकेदार झट्का हुन सक्ने सम्भावना भने तत्काल देखिएको छैन। Bureau report, news Nepal television, Kathmandu.
Nekapa एमालेका महासचिव शङ्कर पोखरेलले अध्यक्ष केपी शर्मा ओली विरुद्ध अनावश्यक भ्रम छर्ने काम भइरहेको दावी गर्नुभएको छ। अध्यक्ष ओलीको कम्बोडियाको टेलिकममा लगानी रहेको भन्दै भ्रम फैलाइएपछि महासचिव पोखरेलको यस्तो दावी आएको हो। ओली विरुद्ध राजावादीहरूले भ्रम फैलाएको उहाँले आरोप लगाउनुभयो। पहिले माओवादीहरू जावलाखेल टेलिकमको नयाँ भवन फोटो राखेर केपी ओलीको घर भन्दै जनतामा भ्रम छर्ने गर्दथे। अहिले राजावादीहरू कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी छ भनेर भ्रम छर्ने खेतीमा लागेको देखिन्छन् भन्दै उहाँले फेसबुकमा लेख्नु भएको छ। वैचारिक र राजनीतिक रूपमा स्खलित भएकाहरूको हत्या नै भ्रम सिर्जना गर्न रहेको उहाँले बताउनु भएको छ। केही समय पहिले मेडिकल व्यवसायी दुर्गा परसाईले केपी ओलीको कम्बोडियाको टेलिकममा लगानी रहेको सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। त्यसैलाई लिएर सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। कुनै बेला एमालेमा रहेर केपी शर्मा ओली नजिकको पात्र भनेर चिनिनु भएका थिए दुर्गा परसाई। यति बेला भने सामाजिक सञ्जालमा नेकपा एमालेका नेताहरू र मेडिकल व्यवसायी दुर्गा परसाईबीच गाली गलौज चलिरहेको छ। परसाईले कम्बोडियाको टेलिकम क्षेत्रमा केपी ओलीको लगानी रहेको दावी गरेपछि एमाले नेताहरू उहाँप्रति खरो रूपमा उत्रिएका छन्। यसै सम्बन्धी एक रिपोर्ट।
जगजाहेर छ, मुख्य विपक्षी नेकपा एमालेका लागि दुर्गा प्रसाई निकै भारी प्रतिद्वन्द्वीका रूपमा देखा पर्दै जानुभएको छ।
एमाले नेपालको ठूलो वामदल हो भने दुर्गा प्रसाई एक सामान्य अस्पताल सञ्चालक मात्र हुनुहुन्छ। राजनैतिक रूपमा वाम रुझानका प्रसाई केही वर्षअघि माओवादी, पछिल्लो पटक एमाले नेता र हाल राजावादी अभियन्ताका रूपमा परिचित हुनुहुन्छ। अहिले एमालेको युवा दस्ता युवा सङ्घले दशैंअघि उही दुर्गा प्रसाईलाई कालो मोसो छ्यापेपछि एमाले भर्सेज दुर्गा प्रसाईको लडाईँ सतहमा नयाँ नयाँ फन्डाका रूपमा देखा पर्दै आएको छ। सर्पको खुट्टा सर्पले देख्छ भने झैँ अचेल एमालेका पूर्व केन्द्रीय सदस्य दुर्गा प्रसाई एमालेका नेताहरूको पोल खोल्दै हिँड्नु भएको छ भने एमालेका शीर्ष नेताहरू दुर्गा प्रसाईलाई खुइल्याउनमा नै समय खर्च गरिरहनु भएको छ। विदेशमा एमाले अध्यक्ष केपी ओलीको लगानी छ भन्ने आरोप दुर्गा प्रसाईले लगाएपछि त्यसको प्रतिवाद गर्न अहिले एमाले महासचिव शङ्कर पोखरेल नै अघि सर्नु भएको छ। केही समय पहिले मेडिकल व्यवसायी दुर्गा प्रसाईले केपी ओलीको कम्बोडियाको टेलिकममा लगानी रहेको विवादास्पद सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। त्यसैलाई लिएर सामाजिक सञ्जालमा चर्चा भइरहेको बेला ओली बचाउमा महासचिव पोखरेल सामाजिक सञ्जालमा प्रसाई विरुद्ध जाई लाग्नु भएको छ। ओली विरुद्ध राजावादीहरूले भ्रम फैल्याएको महासचिव पोखरेलले आरोप लगाउनुले दुर्गाको आरोप एमालेका लागि गम्भीर विषय बनेको पुष्टि हुन्छ। पहिले माओवादीहरू जाउलाखेलको टेलिकमको नयाँ भवनको फोटो राखेर केपी ओलीको घर भन्दै जनतामा भ्रम छर्ने गर्दथे। अहिले राजावादीहरू कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी भनेर भ्रम छर्ने खेतीमा लागेको देखिन्छ भन्दै उहाँले फेसबुकमा प्रसाईको आरोपको खण्डन गर्नुभएको छ। वैचारिक र राजनीतिक रूपमा स्खलित भएकाहरूको हतियार नै भ्रम सिर्जना गर्नु रहेको उहाँले बताउनु भएको छ। देशकै ठूलो र पुरानो दल नेकपा एमाले एकजना नागरिक दुर्गा प्रसाई विरुद्ध सतहमा उत्रेर गरिरहेको दन्तबजाई र प्रतिरक्षाले एमालेको साख जोगाउन पनि दुर्गा प्रसाई निकै टाउको दुखाइ भएको प्रमाणित गर्दै आएको छ। एमाले माओवादीलाई खुइल्याउन उनै प्रसाईलाई एमाले केन्द्रीय सदस्य बनाएको थियो, तर प्रसाईले बिना लगानी पाएको एमाले केन्द्रीय सदस्य पद त्यागेर पूर्व राजा ज्ञानेन्द्र शाहसँग घाँटी जोड्न पुग्नु भएको थियो। प्रसाईले राजावादी अभियान छेडेपछि एमालेको एक पंक्ति प्रसाई विरुद्ध जस्ताको त्यस्तै रणनीतिले प्रतिकारमा उत्रेको छ भने प्रसाई एमालेका नेताहरू विरुद्ध विवादास्पद अभिव्यक्ति दिएर चर्चामा रहनु भएको छ। मूलत युवा संघका पूर्व अध्यक्ष एवं नेता महेश बस्नेतले दुर्गा प्रसाई विरुद्ध युवा संघ मार्फत आक्रामक कारबाहीका श्रृङ्खलाहरू नै चलाउनु भएको छ। यसै क्रममा केही हप्ता अघि प्रसाईलाई युवा संघले कालो मोसो छ्यापेको थियो। स्वयं एमाले अध्यक्ष केपी ओली पनि नातामा नाति पर्ने भनिएका दुर्गा प्रसाई विरुद्ध कठोर बन्दै आउनु भएको छ। एमाले र प्रसाई बीचको मुद्दाविहीन तर प्रतिशोधपूर्ण देखिने राजनैतिक आवरणको घम्साघम्सी आमजनका लागि भने कागलाई भेल पाक्यो हर्षन विस्मात भने झैँ निरस राजनैतिक मनोरञ्जनका नकारात्मक राजनैतिक परिघटनाका रूपमा रहेको देखिन्छ। Bureau report, news Nepal television, Kathmandu.
उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वदेश फर्कनु भएको छ। चीनको बेजिङबाट छेन्दुक हुँदै आज 11:30 बजे उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नु भएको हो। 17 र 18 अक्टोबरमा बेजिङमा आयोजित तेस्रो Belt and Road Forum for International Cooperation BRF मा सहभागी हुन चीन पुग्नुभएका श्रेष्ठलाई कार्यक्रम समापन लगत्तै हृदयघात भएपछि आकस्मिक शल्यक्रिया गरिएको थियो। पेकिङ युनियन मेडिकल कलेज हस्पिटलमा भएको आकस्मिक शल्यक्रिया र 5 दिनसम्मको उपचारपछि उहाँको स्वास्थ्य अवस्था सामान्य बनेको छ, तर चिकित्सकहरूले अझै केही दिन आराम गर्न सुझाएका छन्। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। मान्यजनबाट दसैँको टीका जमरा लगाउने क्रम बुधबार पनि जारी। केही दिन सुनसान बनेको काठमाडौँमा बढ्यो चहल पहल। राजावादीहरूले कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी छ भनेर भ्रम छरेको एमाले महासचिव पोखरेलको आरोप, भ्रमका पछाडि नलाग्न आग्रह। वर्तमान राजनीतिक व्यवस्था र प्रणालीप्रति पूर्व राजा ज्ञानेन्द्र शाहको कटाक्ष, भूकम्पको खतरा औलाउनुले आफ्नो सत्तारोहणप्रति आशावादी। दसैँको फुलपातीदेखि दैनिक 500 मेगावाट बिजुली खेर भारतले दिएन थप निर्यात अनुमति। गाजामा आक्रमण रोक्न इजरायललाई अन्तर्राष्ट्रिय दबाब, इजरायली आक्रमणमा 5800 मानिस मारिए। र त्रिदिवसीय T20 cricket श्रृङ्खलामा युएईलाई पराजित गरे पनि हङकङले फाइनलमा स्थान बनाउन सकेन। फाइनल खेल शुक्रबार हुने।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। काठमाडौँको असनका बासिन्दाले बुधबार विजया दशमीको टीका लगाएका छन्। हरेक वर्ष एकादशीका दिन असनका स्थानीय बासिन्दाहरूले मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा थापी मनाउने गर्दछन्। बुधबार नै असनमा तुलाधर समुदायको सबैभन्दा कान्छो कुमार बालकको अगुवाईमा खड्ग जात्रा समेत निकालिएको छ। पछिल्लो समय महिलाहरूमा पाठेघरको क्यान्सर हुने क्रम बढेको छ। यसलाई रोक्न नेपालमा पनि 9 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई सरकारले खोप लगाउने अभियान सुरु गरेको छ। वैज्ञानिकहरूले पनि पछिल्लो 20 वर्षमा पाठेघरको क्यान्सर उपचारमा ठूलो उपलब्धि हासिल भएको बताएका छन्। यसबाट पाठेघरको मुखको क्यान्सर कम हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
पाठेघरको मुखको क्यान्सरको उपचारमा पछिल्लो 20 वर्षको सबैभन्दा ठूलो उपलब्धि हासिल भएको वैज्ञानिकहरूले बताएका छन्। प्रचलित रेडियोथेरापी उपचारभन्दा लगत्तै अघि पहिले विद्यमान सस्तो औषधिकै प्रयोग गरेर यस्तो उपचार हुने उनीहरूको भनाइ छ। European Society for Medical Oncology EMSO को सम्मेलनमा सार्वजनिक गरिएको परीक्षणको नतिजाअनुसार यस तरिकाको उपचारले रोगबाट महिलाको मृत्यु हुने वा रोग फर्कने जोखिम 35% कम हुन्छ। यस अध्ययनमा लगानी गरेको क्यान्सर रिसर्च बेलायतले यस नतिजालाई उल्लेखनीय भनेको छ। उपचार केन्द्रहरूले आफ्ना बिरामीहरूका लागि छिट्टै यही विधिको प्रयोग सुरु गर्ने उसको अपेक्षा छ। पाठेघरको मुखको क्यान्सरबाट विश्वमा हरेक वर्ष लाखौं महिलाहरू प्रभावित हुने गरेका छन्। रेडियोथेरापी उपचारमा सुधार भए पनि करिब 1/3 बिरामीमा क्यान्सर फर्कने गरेको देखिएको छ। अर्थात् यसको उपचारका लागि नयाँ विधि अत्यन्त आवश्यक भइसकेको छ। क्यान्सर रिसर्च बेलायतका चिकित्सक इअन फक्सले यसले क्यान्सर फेरि देखिने सम्भावनालाई मात्र कम नगर्ने बरु यसलाई संसारभरि पहिले नै उपलब्ध औषधिको प्रयोग गरी छिटो गर्न पनि सकिने बताएका छन्। उनले पाठेघरको मुखको क्यान्सरको उपचारमा यस परीक्षणले ल्याउन सक्ने थप सुधारबारे आफूहरू उत्साहित भएको र उपचार केन्द्रहरूमा इन्डक्सन किमोथेरापीका छोटा प्रक्रियाहरू तीव्र गतिमा अपनाइने बताएका छन्। यस अध्ययनमा पाठेघरको मुखको क्यान्सर भएका 250 महिलाहरूलाई नयाँ उपचार प्रक्रियामा सामेल गरिएको थियो। सुरुको 6 हप्तासम्म कार्बोप्याटिन र प्याक्लिट्याक्सल औषधिको प्रयोग गरी किमोथेरापीको एक सघन प्रक्रियापछि रेडियोथेरापीको प्रचलित उपचार गरिएको थियो। यसका अतिरिक्त साप्ताहिक रूपमा सिस्प्ल्याटिन र ब्राकेथेरापी पनि गरिएको थियो, जसलाई किमोरेडिएसन भनेर पनि चिनिन्छ। कन्ट्रोल ग्रुप भनिएको अन्य 250 जना महिलाहरूलाई भने प्रचलित किमोरेडिएसनमा मात्र सहभागी गराइयो। 5 वर्षपछि नयाँ उपचार पद्धतिमा सामेल भएका मध्ये 80% जीवित नै रहे भने 73%मा क्यान्सर फर्किएको वा फैलिएको पाइएन। युनिभर्सिटी कलेज लन्डन क्यान्सर इन्स्टिच्युटकी मुख्य अनुसन्धानकर्ता डाक्टर म्यारी म्याक्रोम्याकले स्ट्यान्डर्ड किमोरेडियोथेरापीभन्दा लगत्तै अघिको अतिरिक्त किमोथेरापीको छोटो प्रक्रियाले क्यान्सर फर्कने वा त्यसबाट मृत्यु हुने जोखिम 35%ले घट्ने बताइन्। यस रोगबारे पछिल्लो 20 वर्षमा प्राप्त नतिजाहरूमध्ये यो सबैभन्दा ठूलो सुधार भएको उनको भनाइ थियो। किमोथेरापीमा प्रयोग हुने उल्लेखित दुई औषधिहरू सस्ता, सहज उपलब्ध र बिरामीले प्रयोग गर्न स्वीकृत भइसकेकाले उनीहरू छिट्टै नै उपचारको नयाँ मानकका रूपमा स्थापित हुन सक्ने विज्ञहरूको भनाइ छ। यद्यपि पाठेघरको मुखको क्यान्सर भएका हरेक महिलाले यस उपचार पद्धतिबाट उही लाभ तथा उपलब्धि हासिल गर्न नसक्ने सम्भावना पनि रहेको उनीहरू बताउँछन्। अध्ययनमा सहभागी कतिपय महिलामा क्यान्सर शरीरको अन्य भागमा फैलन सुरु गरेकै थिएन। यी औषधिले वाकवाकी लाग्ने तथा कपाल झर्ने लगायत अवाञ्छित साइड इफेक्ट भने गर्ने बताइएको छ। हाल नेपालमा महिलामा हुने क्यान्सरमध्ये पाठेघरको मुखको क्यान्सर पहिलो स्थानमा रहेको पाइन्छ। सरकारले 30 वर्ष पुगेका महिलालाई हरेक 5 वर्षको अन्तरालमा पाठेघर परीक्षण गराउन भन्दै सरकारी अस्पतालमा यसको चेकजाँच हुने व्यवस्था सुरु गरिसकेको छ। सन् 2022को सरकारी तथ्याङ्क अनुसार नेपालमा 2244 महिलालाई पाठेघरको मुखमा क्यान्सर लागेको छ। ह्युमन प्यापिलोमा भाइरसको कारणले पाठेघरको मुखमा क्यान्सर हुने गर्दछ। भाइरसका कारणले 99% र असुरक्षित यौन सम्पर्क, धूमपान र सानै उमेरमा विवाह गर्ने लगायत कारणले 1%लाई पाठेघरको मुखमा क्यान्सर हुने गरेको छ। तर पछिल्लो उपलब्धिले भने यसलाई घटाउने अपेक्षा गरिएको छ।
न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। दशैंमा देशभित्रको आन्तरिक विद्युत खपत घट्दा जलविद्युत आयोजनाहरूबाट उत्पादित करिब 500 मेगावाट विद्युत खेर गइरहेको छ। दशैंमा विद्युत बढी खपत गर्ने उद्योग कल कारखानाहरू बन्द हुँदा र काठमाडौँमा अत्याधिक चिसो पनि सुरु नभइसकेको तथा तराईमा गर्मी पनि सकिएकाले आन्तरिक रूपमा विद्युतको माग घटेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। तर बर्खा सकिएको र नदी तथा खोला नालाहरूमा सफा पानीको बहाव हुने हुँदा यो समयमा नेपाल विद्युत प्राधिकरण, त्यसका सहायक कम्पनीहरू र निजी क्षेत्रको स्वामित्वका जलविद्युत आयोजनाहरूबाट बिना अवरोध विद्युत उत्पादन हुने गरेको छ। प्राधिकरण, यसका सहायक कम्पनीहरू र निजी क्षेत्रको जलविद्युत आयोजनाहरूबाट हाल दैनिक करिब 2200 मेगावाट विद्युत उत्पादन भइरहेको छ। त्यसमध्ये करिब 1000 मेगावाट देशभित्र खपत भइरहेको छ भने करिब 650 देखि 700 मेगावाटसम्म विद्युत भारततर्फ निर्यात भइरहेको छ। उत्पादित विद्युत देशभित्र खपत गर्न नसक्दा र थप निर्यातका लागि भारतबाट स्वीकृति नपाउँदा अहिले दैनिक 500 मेगावाटको हाराहारीमा विद्युत खेर फाल्नुपर्ने बाध्यात्मक अवस्था उत्पन्न भएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभएको छ। न्युज नेपालमा अब पालो इन्टरनेसनल न्युजको। इजरायल र हमासबीच जारी लडाईँ रोक्न अन्तर्राष्ट्रिय माग बढ्दै गएको छ। गाजामा फँसेका मानिसहरूलाई राहत सामग्री पुर्याउन सकियोस् भनेर उक्त युद्ध अन्त्यको माग गरिएको हो। यही अक्टोबर 7मा आफूलाई हमासले आक्रमण गरेपछि इजरायलले गाजामा लगातार बमबारी गरिरहेको छ। गाजामा हमासको सत्ता रहेको छ। गाजामा बिजुली, पानी र इन्धनको आपूर्ति बन्द गरिएको छ। त्यहाँका मानिसहरू निकै कठिन परिस्थितिमा रहेका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले अस्थायी युद्धविरामको प्रस्ताव गरेका छन्, तर उनले हमासलाई मात्र फाइदा हुने भन्दै औपचारिक युद्धविरामको सम्भावनालाई अस्वीकार गरेको छ। यस्तै अस्ट्रेलियाका विदेश मन्त्री पेनी वाङले इजरायलले आफ्ना सुरक्षाका अधिकारहरू प्रयोग कसरी गर्छ भन्ने कुरा महत्त्वपूर्ण रहेको बताएको छ। गाजामा मानवीय सङ्कटको बारेमा चिन्ता बढ्दै गएको छ। इजरायलका सहयोगीहरू पनि गाजाको अवस्थालाई लिएर गम्भीर बनेका छन्। यसैबीच गाजामा कब्जा गरेको हमास सरकारले गैराती इजरायली आक्रमणमा परी कम्तीमा 80 जनाको मृत्यु भएको जनाएको छ। हमास सरकारको मिडिया कार्यालयले विज्ञप्ति जारी गरी उक्त कुरा बताएको हो। इजरायलको कारबाहीमा 80 भन्दा बढी व्यक्तिको मृत्यु भएको र सयौं घाइते भएको विज्ञप्तिमा उल्लेख छ। हमास लडाकुहरूले अक्टोबर 7मा इजरायलमा अकस्मात आक्रमण गरेका थिए, जसमा 1400 भन्दा बढी मानिसको मृत्यु भएको थियो। त्यसयता इजरायलले गाजामा निरन्तर बमबारी गरिरहेको छ। हमासका स्वास्थ्य मन्त्रालयले इजरायली आक्रमणमा हालसम्म 5800 भन्दा बढीको मृत्यु भएको जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। त्रिदेशीय T20 cricket श्रृङ्खलामा हङकङले युएईलाई 69 रनले हराएको छ। तर रन रेटका आधारमा हङकङलाई उछिन्दै युएईले नेपालसँग फाइनल खेल पक्का गरेको छ। मूलपानी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 212 रन बनाएको थियो। 213 रनको लक्ष्य पछ्याएको युएईले 20 ओभरमा 5 विकेट गुमाएर 143 रन मात्र बनाउन सक्यो। हङकङ र युएईले एक एक खेल मात्रै जिते, तर रन रेटका आधारमा युएईले फाइनलमा स्थान बनाएको हो। फाइनल खेल पर्सि शुक्रबार किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ACC U19 premier कपका विजेता नेपाली टोलीका खेलाडीलाई बधाई दिनुभएको छ। खेलाडीको उत्कृष्ट प्रदर्शनप्रति धन्यवाद दिँदै उहाँले नेपाली क्रिकेट टोलीले गर्विलो उपाधि जित्न सकेकोमा सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। मलेसियाको क्वालालम्पुरमा मंगलबार दिउँसो भएको ACC premier कपको अन्तिम प्रतिस्पर्धामा नेपाली खेलाडीले युएईलाई पराजित गरेका थिए।
स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। मान्यजनबाट दशैंको टीका जमरा लगाउने क्रम बुधबार पनि जारी। केही दिन सुनसान बनेको काठमाडौँमा बढ्यो चहल पहल। राजावादीहरूले कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी छ भनेर भ्रम छरेको एमाले महासचिव पोखरेलको आरोप। भ्रमका पछाडि नलाग्न आग्रह। वर्तमान राजनीतिक व्यवस्था र प्रणालीप्रति पूर्व राजा ज्ञानेन्द्र शाहको कटाक्ष। भूकम्पको खतरा औलाउनुले आफ्नो सत्तारोहणप्रति आशावादी। दशैंको फुलपातीदेखि दैनिक 500 मेगावाट बिजुली खेर भारतले दिएन थप निर्यात अनुमति। गाजामा आक्रमण रोक्न इजरायललाई अन्तर्राष्ट्रिय दबाब। इजरायली आक्रमणमा 5800 मानिस मारिए। र त्रिदिवसीय T20 cricket श्रृङ्खलामा युएईलाई पराजित गरे पनि हङकङले फाइनलमा स्थान बनाउन सकेन। फाइनल खेल शुक्रबार हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहिरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।